निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
तपाईले कसलाई सोध्नुहुन्छ त्यसमा भर पर्छ। हाजमा बेन्डेलाज कि त नायक हुन् वा साइबर युगका खतरनाक अपराधी। कम्प्युटर कोडिङका विषयमा दखल राख्ने र पाँच भाषा बोल्न जानेका यी चर्चित ह्याकरलाई ह्याप्पी ह्याकर भनेर नामले पनि चिनिन्छ। यी 27 वर्षीय अल्जेरियन कम्प्युटर साइन्स ग्रेजुएटले एक कम्प्युटर भाइरसको प्रयोगबाट 200 भन्दा धेरै अमेरिकी ब्याङ्कहरूको करोडौं डलर चोरेर प्यालेस्टाइनका च्यारिटीहरूलाई दान गरेका थिए। बेन्डेलाज ब्याङ्किङ ट्रोजन हर्स स्पाई आई नामको भाइरसको निर्माता हुन्। उक्त मालवेयर किटले सन् 2009 देखि 2011 सम्म धेरै तहल्का पिटेको थियो। सन फ्रान्सिस्कोमा आधारित प्रविधि म्यागजिन वायर्डको अनुसार उक्त भाइरसले अमेरिका लगायत अन्य ठाउँका 14 लाख भन्दा बढी कम्प्युटरमा क्षति पुर्याएको थियो। उक्त सफ्टवेयरले प्रयोगकर्ताहरूलाई अनलाइन फाइनान्सियल अकाउन्टहरूबाट सूचनाहरू चोर्न मद्दत गर्थ्यो र त्यसपछि उनीहरूले ती सूचनाको मद्दतले बैंकबाट पैसा चोर्ने गर्थे। बेन्डेलिजलाई अनलाइन विश्वमा ह्याकर BX1 नामले चिनिन्थ्यो र उनको पहिचान गर्न अमेरिकालाई 2 वर्ष लाग्यो। त्यस अवधिमा उनले 218 बैंकबाट 280 मिलियन डलर भन्दा धेरै रकम चोरिसकेका थिए। सन् 2013मा मलेसियाबाट अल्जेरिया जाँदै गर्दा थाइल्यान्डमा ट्रान्जिट पर्दा ब्याङ्ककको विमानस्थलबाट पक्राउ गरियो र अमेरिका पठाइयो। उनलाई पक्राउ गरेर हिरासतमा लाँदै गर्दा ब्याङ्ककको सुवर्णभूमि विमानस्थलमा खिचिएको फोटोमा उनी मुस्कुराइरहेका थिए। त्यसैले उनलाई सबैले ह्याप्पी ह्याकर नाम दिए। उनको खोजी गरिरहेका अमेरिकी कानुनी अधिकारीले बेन्डेलाजलाई तब मात्रै पहिचान गरे जतिबेला उनले स्पाई आई भाइरसको एक कपी अमेरिकी अन्डर कभर अफिसरलाई 8,500 डलरमा बेचेका थिए। अल्जेरियाको टिजी ओजोमा जन्मिएका बेन्डेलिजलेलाई अमेरिकी अदालतले 65 वर्षको जेल र 24 मिलियन डलर जरिवाना तिराउने मागसहित 23वटा मुद्दा दायर गरेको थियो। बेन्डेलाजको आपराधिक कार्यहरू अन्तर्राष्ट्रिय सीमाहरू पार गरेर पीडितका घर घरमा पुगेको छ। अमेरिकी वकिल सेली क्युलियन्स येट्सले सन् 2013मा उनलाई पक्राउ गरेपछि भनेका थिए। उनलाई विभिन्न आरोपहरू लगाइएको थियो। साइबर नेदर वर्ल्डमा उनले वित्तीय र व्यक्तिगत सूचनाहरूको होलसेल चोरीलाई व्यावसायिक बनाएका थिए। कोर्टका प्रतिवेदनहरूका अनुसार बेन्डेलाज र उनको सञ्जालका अन्यले स्पाई आइसका भाइरस विकास, बजारीकरण र बिक्री गरेका थिए। उनीसँग भाइरस किनेपछि प्रयोगकर्ताले सजिलै कसैको पासवर्ड, युजरनेमहरू पत्ता लगाउन र क्रेडिट कार्डको सूचना पत्ता लगाउन सक्थे। अमेरिकी अधिकारीहरूका अनुसार उनले स्पाई आई भाइरसलाई डार्कवुड नामको कम्प्युटर ह्याकिङ फोरममा विज्ञापन गरेका थिए। अमेरिकी अधिकारीहरूका अनुसार बेन्डेलाज र अन्य स्पाई आई प्रयोगकर्ताहरूले ठूलो सञ्जाल बनाएका थिए र उनीहरूले नियमित रूपमा आक्रमण गरेर वित्तीय र व्यक्तिगत सूचनाहरू चोर्ने गरेका थिए। उनले पैसाहरू कसरी खर्च गरे भन्ने बारे अदालतको प्रतिवेदनले केही नखुलाए पनि विभिन्न रिपोर्टहरूका अनुसार बेन्डेलाजले पैसा प्यालेस्टाइनका च्यारिटीहरूलाई दान गर्ने गरेका थिए, जुन सूचनाले उनलाई धेरै मानिसको नजरमा हिरो बनाइदियो। अल्जेरिया र प्यालेस्टाइनमा उनको धेरै समर्थकहरू रहेका छन्। उनलाई पक्राउ गरेपछि नै मृत्युदण्ड दिनुपर्ने हल्लाहरू आएका थिए, तर उनका समर्थकहरूले उनलाई मृत्युदण्ड दिन नहुने बताएका थिए। एक ट्विटर प्रयोगकर्ताले लेखेका थिए, अल्जेरियाका हिरो विश्वका 10 खतरनाक ह्याकर मध्ये एक हुन्। उनले 117 बैंक ह्याक गरे र लाखौं डलर प्यालेस्टाइन पठाए, तर उनलाई मृत्युदण्ड।
तर अमेरिकी अधिकारीहरूले भने उनलाई मृत्युदण्ड नहुने त्यतिबेलै प्रष्ट पारेका थिए। उनलाई मृत्युदण्ड दिन लागेको हल्लालाई मत्थर गर्नको लागि सन् 2013मै अल्जेरियाका लागि अमेरिकी राजदूत जोन पोलिस्किचले ट्विट गरेका थिए, कम्प्युटर क्राइमलाई अत्यन्त ठूलो अपराध मानिँदैन, त्यसैले उनलाई मृत्युदण्ड भने हुँदैन। बेन्डेलाज मात्रै होइन, ह्याकिङमा संलग्न अन्य एक दर्जन व्यक्तिहरूलाई पनि मुद्दा दायर गरिएको अधिकारीहरूले बताएका थिए। बेन्डेलाजले आफ्नो अपराध स्वीकार गरिसकेपछि पनि उनका समर्थकहरूले विभिन्न वेबसाइटहरू ह्याक गरेर हाजमा बेन्डेलाजलाई रिहा गर्नुपर्ने र प्यालेस्टाइन स्वतन्त्र गर्न माग राखेका थिए। सन् 2015 को जुलाईमा उनले आफ्नो अपराध स्वीकार गरेपछि अमेरिकी अदालतले उनलाई 15 वर्षको जेल सजाय तोकेको थियो। तर सन् 2016मा सामाजिक सञ्जालहरूमा उनलाई मृत्युदण्ड दिइएको र उनले हाँसी हाँसी फाँसीमा झुन्डिएको भन्दै केही तस्बिरहरू भाइरल भएका थिए। त्यसपछि विभिन्न सञ्चार माध्यमहरूले उनलाई मृत्युदण्ड नदिइएको र उनी जेलमै रहेको पुष्टि गरेका थिए। दर्शकवृन्द, अल्जेरियाका एक चर्चित ह्याकर हाजमा बेन्डेलाजले अमेरिकामा 200 भन्दा बढी बैंकहरूमा करोडौं डलर चोरेर प्यालेस्टाइनका च्यारिटीहरूलाई दान गरेका थिए। उनी विश्वका 10 खतरनाक ह्याकरहरू मध्येका एक हुन्। उनले बैंकहरूबाट पैसा लुटे पनि आफ्नो मनोमानी ढंगले भने खर्च गरेनन्। चोरेका ती पैसाहरू उनले प्यालेस्टाइनमा दान गरेका छन्। अहिले भने उनलाई पक्राउ गरिएको छ र उनी अमेरिकी जेलमै सजाय भोगिरहेका छन्। उनका बारेमा तपाईलाई के लाग्छ दर्शकवृन्द? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। अन्य यस्तै थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ।